मलाई के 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 सोधिरहन्छ, मम्मी म यो मरेपछि यो धरतीमा रहन्छ कि रहँदैन, म त्यस्तो त्यस्तो भनिरहन्छ।
नरुनु भाइ, तपाईँको यी आँसु, तपाईँको यो अवस्था देखेर आफ्नै छोरालाई आफ्नै नातिलाई जस्तै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु मैले। श्रीमान मर्ने कि सबै परिवारै
सबैजना बिखाएर मऱ्यो, आनन्दै हुन्छ, अहिले पैसा पनि छैन भन्नुहुन्छ।
अब अहिले आएर अलिअलि ऋण खोजेको थियो, अलिअलि कमाएर बचेको पैसा बुढीले राखेको थियो, त्यही पनि सिद्धिएर धेरै ऋण लागिसक्यो।
उपचार गरेर ठुलो मान्छे भएपछि ऋण तिर्छु।
आफ्नो कोखको बच्चा माया त धेरै लाग्छ।
बचाउन नसक्दा दुखी हुनुहुन्छ।
हजुर।
सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, लन्डन नेपाल न्युज। आदरणीय दर्शक महानुभावहरू, 11 वर्षीय बालक जो लाउला खाउला र पढौला भन्ने उमेर हो उहाँको, तर आज उहाँलाई कलेजोको क्यान्सरले एकदमै छटपटिने बनाइरहेको छ। नुवाकोट घर भई हाल काठमाडौँमा बस्दै आउनुभएको 11 वर्षीय बालक, उहाँको कलेजोमा क्यान्सर भइसकेपछि उहाँका बाबा आमाहरूले धेरै ठाउँमा उपचारका लागि लैजानुभयो। धेरै ठाउँमा उपचारका लागि लैजाने क्रममा कतिपय हस्पिटलहरूले हामी सक्दैनौँ भनेर हात पनि उठाउनु भएछ। ती बालकको आमा रुँदै रुँदै घर फर्किनु भएछ। हो आदरणीय दर्शक महानुभावहरू, यही अपेक्षाका साथ हामी यो भिडियो तयार पारिरहेका छौँ। कृपया यो भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा अवश्य पनि लाग्नेछ। हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ, थोपा थोपा मिले समुद्र बन्छ भने झैँ एक एक रुपियाँ जोडे यो बालकको पक्कै पनि जीवन बाँच्न सक्छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र सकेसम्म यो भिडियोलाई 3 करोड जनतासम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब लागौँ कुराकानीतर्फ।
LondonNepalNews.com.
स्वागत छ दिदी हजुरलाई।
नमस्ते।
तपाईँको शुभ नाम जोडिदिनुहोस्।
तारा राई हो।
तारा राई। बाबु हजुरको नाम के हो?
राजेश राई।
राजेश राई। कति वर्षको हुनुभयो?
11।
11 वर्षको। बाबुको देख्न सकिन्छ हात पनि सुकेर केही पनि छैन। हेर्नुहोस् कति दुःख छ, कति पीडा छ। एउटा काम गरी खाने मान्छे आफूसँग भएको सारा सम्पत्ति बेचेर उहाँले बाबुको उपचारमा खर्चिनुभयो, तर यति बेला आफूले गर्न सक्ने अवस्था भएन, उपचार गर्न सक्ने अवस्था नभइसकेपछि तपाईँ हामी माझ आउनुभएको छ। कति वर्ष भयो यो बाबु बिरामी भएको?
7 महिना भयो। फागुन
कति महिना भयो?
7 महिना भयो यहाँ ल्याएको चाहिँ।
7 महिना भयो।
हजुर, माघदेखि फागुन महिनामा ल्याएको।
तपाईँले 7 महिनादेखि काठमाडौँमै उपचार गर्नुभएको छ।
यहीँ दिदीले पालिरहनु भएको थियो हामीलाई यहीँ कोठामा। अनि अहिले चाहिँ दिदी भिनाजु नि बिरामी भएर अनि हामी उता कोठामा।
तपाईँ खास के काम गर्नुहुन्छ?
म गाउँमै हो, गाउँमा केही काम पनि गर्दिनँ।
गर्नुहुन्न। श्रीमानले के गर्नुहुन्छ?
यो बच्चा गाडी चलाउनुहुन्थ्यो, बन्द छ अहिले, केही नि गर्नु हुँदैन अहिले।
गाडी चलाउनु। के गर्नुहुन्न?
अनि ऋणै ऋण भइसक्यो अहिले, 11 लाख भइसक्यो ऋण। ऋण खोजेर ल्याएको पैसा सबै।
आफ्नो कोखको सन्तान यति ठुलो रोगी हुँदा जुन आफूसँग भएको सम्पत्ति बेचेर अहिलेसम्म ऋण काटेर होइन 11 लाख खर्च गर्नुभयो, कति जति खर्च लाग्छ उपचारको लागि के भन्नुहुन्छ?
उपचारको लागि अहिले यति लाग्छ भन्नु चाहिँ भएको छैन, तोक्नु भएको छैन। अब पैसा चाहिँ टन्नै लाग्छ भन्नुभयो। अनि यो कलेजोको त्यो पुरै ढिका नै फ्याँक्नुपर्छ अरे, त्यो कलेजो फेर्नुपर्छ अर्को।
सम्भव छ र यसको?
सम्भव छ पुरै फ्याँक।
तपाईँलाई यो दुख्ने के गर्छ कि गर्दैन?
दुख्छ,
दुख्छ?
किमोले अहिले त्यो सुकाइरहेछ।
दुख्ने, रिङ्गाटो लाग्ने हुन्छ।
कतिमा पढ्दै हुनुहुन्छ?
4 क्लास
अब 5 महिना।
4 क्लास।
5मा पुग्थ्यो, लकडाउनले गर्दा पढ्नु भएको छैन।
लकडाउनले गर्दा पढ्न पाउनु भएन।
बिरामी पनि भयो।
तपाईँ यो बिरामी भइसके पछाडि हो यस्तो सुकेको, सानै उमेरमा यति ठुलो रोगले च्याप्यो, बाँच्न मन त सबैलाई लाग्छ है। के भन्नुहुन्छ यति बेला तपाईँलाई हेर्नुभएका नेपाली हुनुहुन्छ, जो कोही सहयोग गर्न चाहने हुनुभयो भने के भन्नुहुन्छ उहाँलाई?
सबैलाई धन्यवाद मलाई सहयोग गर्नु भएको।
मलाई बचाइदिनुहोस् भन्नुहुन्छ। यसको उपचार गर्न सकेन भने के छ, उहाँको चाहिँ मृत्यु नै हुने छ कि के, यस्तै सुक्दै सुक्दै जाने, के भन्नुभएको छ डाक्टरहरूले?
बाँच्दैन भन्नुभयो। त्यो अपरेसन गरेन भनेदेखि सबै फ्याँक्नुपर्छ ढिका नै कलेजोको। अनि दुईचोटि गर्नुपर्छ अरे अपरेसन, एकचोटिले हुँदैन अरे, दुईचोटि गर्नुपर्छ।
तपाईँका सन्तान कति हुनुहुन्छ?
दुईवटा छोरा
दुईवटा छोरा। उहाँ चाहिँ जेठो कान्छो?
जेठो।
जेठो छोरालाई नै यस्तो आपद परिआयो, कसरी दिन कटाउनुहुन्छ तपाईँ?
अब लैरहनुपर्छ उता मेडिकल हस्पिटल। अनि महिनामा दुईचोटि किमो चढाउनुपर्छ, 1.5 महिनामा। अनि सबैजनाले सहयोग गरिदिनुहुन्छ कि भनेर अनि बोलाउनु दिदीले सबै गरिदिनु भइरहेछ। अहिले 6-7 महिना भइसक्यो। ट्याक्सीमा ल्याउने लाने भयो दिदीहरूले हो, दिदी बिना
सबै दिदीले गरिदिनु भएको छ, तपाईँसँग चाहिँ केही उपाय छैन?
छैन सबै। अनि ऋण चाहिँ सबै अरूले दिनुभएको छ। अरूले भन्दाखेरि दिदी गाउँको दाइ भाइहरूले दिनुभएको छ। 11 लाख भइसक्यो।
पक्कै पनि तपाईँको छोरा यो हाल यो स्थितिमा हुँदा दुःख त छ होला, राति निद्रा लाग्छ?
लाग्दैन।
के सोच्नुहुन्छ?
अब कसरी बिसो बनाऊ, कहाँ कहाँ के गरेर हुन्छ बिसो बनाउन, त्यही मात्रै हुन्छ मनमा।
छोरालाई चाहिँ पहिला जस्तै देख्ने,
पहिला जस्तै बनाउने आँट छ मेरो। हजुरहरूले सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि बच्छ। देश विदेशमा भएको दाइ भाइहरूले दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भनेदेखि मेरो बच्चा बच्छ।
एउटा गाउँमा सामान्य किसानी गरेर बसिरहेको मान्छे 10-11 लाख रुपियाँ ऋणमा पर्नु धेरै ठुलो समस्या हो।
धेरै ठुलो।
अब कसरी तिर्नुहुन्छ त?
अब त्यो कसरी तिनीहरूले पनि थाहा छैन। बन्दको बन्द छ। गाडी चलाउनु हुन्थ्यो, त्यो पनि बन्द छ।
अरू जस्तो साथीभाइ जस्तो भएर हिँड्न पाए हुन्थ्यो भन्ने छ कि छैन तपाईँलाई?
6
रोइरहन्छ, मलाई के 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 सोधिरहन्छ, मम्मी म यो मरेपछि यो धरतीमा रहन्छ कि रहँदैन, म त्यस्तो त्यस्तो भनिरहन्छ।
नरहनु भाइ, तपाईँको यी आँसु, तपाईँको यो अवस्था देखेर आफ्नै छोरालाई आफ्नै नातिलाई जस्तै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु मैले। हो, मम्मीलाई त्यस्तो भन्नुहुन्छ तपाईँले? किन यो रोग लागेपछि म मर्छु नै भन्ने छ कि के छ तपाईँलाई? यता हेरिदिनुहोस् है, यो रोग लागेर कसले मर्छ भन्नु
5
अस्ति नै भने है।
तपाईँको आफै मनमा लागेर भन्नुभयो।
9
निको भएर धेरै पढ्ने, अरू जस्तो राम्रो मान्छे बन्ने विचार छ तपाईँको? के बन्नुहुन्छ भविष्यमा?
8 गर्ने
आर्ट? अरू साथी जस्तो हिँड्न खेल्न पाए हुन्थ्यो, रमाउन पाए हुन्थ्यो भन्ने मनमा लाग्छ?
लाग्छ।
डाक्टरले निको हुन्छ भन्नुभएको छ कि अब यत्तिकै गाह्रो हुन्छ बाबु भन्नुभएको छ? तपाईँ केही भन्नुभयो डाक्टर साहबले?
डाक्टरले यसको अगाडि केही पनि भन्नु हुँदैन।
भन्नुभएन। पक्कै पनि नभनिदिनु होला होइन, एउटा सानो बच्चा हुनुहुन्छ, बच्चाको मस्तिष्कमा नराम्रो असर पर्न सक्छ। के छ तपाईँ अब दुःख लाग्छ होला छोराको अगाडि यस्तो अवस्था देख्दा होइन? छोराको अगाडि रुनु न तपाईँ, छोराको अगाडि रुन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
एउटा आर्थिक अवस्था कमजोर भएको गाउँले मान्छे कतै हामीले यो उपचार गर्न सक्दैनौँ, मेरो छोरा यत्तिकै जान्छ कि भन्ने मनमा लाग्दैन?
हजुरहरूले लाग्छ। सबैजना दाइ सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि मेरो छोरा बच्छ।
सबभन्दा बढी माया चाहिँ तपाईँलाई कसको लाग्छ?
माम।
मामुको। तपाईँलाई मामुले धेरै ख्याल गर्नुहुन्छ, धेरै हेरविचार गर्नुहुन्छ होइन?
हो।
औषधि कति टाइम खानुहुन्छ तपाईँ दिनमा?
दुईटा
2 3 3 टाइम।
तिनवटा।
पक्कै पनि आदरणीय दर्शकवृन्द, जुन एउटा आमा छोराको यो भावविह्वल अवस्था तपाईँमा लिएका छौँ, त्यति बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न उहाँहरू, किन एउटा आर्थिक अवस्थाले नै उहाँलाई च्यापिरहेको छ। त्यसमाथि एउटा जेठो छोरा नै एउटा रोगको शिकार भइसके पछाडि के नै गर्न सक्नुहुन्छ र उहाँहरूले? कति पैसा जम्मा गरियो भने उहाँको उपचार सम्भव छ? केही भन्नुभएको छ तपाईँलाई डाक्टर साहबले, यति जम्मा गरियो भने हुनसक्छ भनेर?
यति नै भन्नु त भएन, पैसा टन्नै लाग्छ भन्नुभयो।
त्यति मात्रै भन्नुभएको छ, धेरै खर्च हुन्छ।
धेरै।
आँट छ हामीले निकाल्न सक्छौँ, हाम्रो लागि सहयोग गरिदिनुहुन्छ भन्ने आँट छ तपाईँमा?
सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि हुन्छ।
यो लकडाउनमा कहाँ बसिरहनु भएको छ, कसरी बस्नु भएको छ?
यहीँ दिदी भाटामै बसिरहेको थियौँ। अनि दिदी भिनाजु नि बिरामी हुनुभयो, अनि हामी उता उसमा लाली गुराँस स्कुल छेउमा बसेको छौँ।
यहाँ बस्दा कसरी चलाउनु भएको छ तपाईँको खर्चहरू?
धेरै गाह्रो भएको छ। दिदीले लगिदिनुहुन्छ तरकारीहरू, तरकारी दालहरू सबै।
कहिलेकाहीँ यहाँ बसेर नखाइकन सुतेको त्यस्तो दिनहरू छ?
नखाइकन छैन, दिदीले भोको राख्नु भएन।
छैन। हुन्छ नि कहिलेकाहीँ त बाबुको यो एउटा टेन्सनले, तनावले गर्दा पनि त्यस्तो केही।
कर लाउनुपर्छ, खानै मान्दैन नि।
दिदी यहीँ हुनुहुँदा, म यहीँ हुनुहुँदाखेरि मान्छे दिदीले करलाइलाई खानिदिनुहुन्थ्यो। अनि उहाँ गएपछि नि अहिले अनि बच्चालाई खानिदिएपछि एक्लै भयो भने त खानु मन लाग्दैन।
बाबु बिरामी भयो कसरी उपचार गर्ने होला, के गर्ने होला भनेर के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले त खालि मर्ने कुरा गर्नुहुन्छ। अब अहिले बन्द छ, कसरी अपरेसन गर्ने, कसरी के गर्ने भनेर त्यही भन्नुहुन्छ।
श्रीमान मर्ने कि सबै परिवारै?
सबैजना बिखाएर मऱ्यो, आनन्दै हुन्छ, अहिले पैसा पनि छैन भन्नुहुन्छ।
दर्शकवृन्द, एउटा आफूसँग छोरा बिरामी हुँदा उपचार गर्ने खर्च नहुँदा एक परिवार भन्न पनि अप्ठ्यारो लाग्छ, आफ्नो शरीर नै काप्छ। जुन विष सेवन गरेर मरौँ भन्ने सम्म अन्तिम अवस्थामा पुग्नुभयो। पक्कै पनि मलाई लाग्छ तपाईँले यो भिडियो हेरिसके पछाडि उहाँको यो अवस्था देखेर उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। किन दाइ अझै यति हामी केही गर्न सक्छौँ, कमाएर पनि ऋण तिर्न सक्छौँ भन्ने तपाईँको मनमा लागेन?
लागेको छ, तर के गर्नु, के अरे लकडाउनले गर्दाखेरि अब उपचार गर्न यताउति हरेक कुरामा असुविधा पाइरहेछ।
किन एउटा छोराको उसको लागि अब परिवारै विष सेवन गरेर मरौँ भन्ने अवस्थामा पुग्नुभयो?
आर्थिक अवस्था कम भएर अब अहिले आएर अलिअलि ऋण खोजेको थियो, अलिअलि कमाएर बचेको पैसा बुढीले राखेको थियो, त्यही पनि सिद्धेर धेरै ऋण लगाइसक्यो।
एउटा छोरो मान्छे हुनुहुन्छ होइन, केही गरौँला भन्ने अवस्थामा पनि अब यस्तो निर्णय लिन पुग्नुभएछ तपाईँहरू।
ऋण माग्दाखेरि तिर्छु भनेर, म कमाएर तिर्छु भनेर भन्दाखेरि दिनेले दिएछन्, अब सक्दैन यताउति भनेर नदिनेले दिएको छैन, दिएको छैन।
एउटा सामान्य परिवार जसोतसो घर व्यवहार चलाउनु भएको थियो, तर बाबु एक्कासी यति ठुलो बिरामी हुँदा चाहिँ तपाईँहरूलाई समस्या भयो।
हजुर,
समस्याको समाधान मर्नु नै हो।
सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि त्यस्तो हुँदैन।
बाबुको कति माया लाग्छ तपाईँलाई?
बाबुको माया लाग्छ, आफ्नो कोखको बच्चा माया त धेरै लाग्छ।
बचाउन नसक्दा दुखी हुनुहुन्छ।
हजुर, अब खर्च यति नै लाग्छ भनेर डक्टरहरूले भन्नुभएको छैन, ल्याएको पैसा सकिसक्यो। मैले त घर जाउँ भन्ने डिसिजन गरिसकेको थिएँ। दिदीले म मिडिया बोलाउँछु, त्यही तैपनि सहयोग मिल्छ यताउति भन्नुभयो भएर अनि हामी बसिरहेको छौँ। हामी त्यही पनि बुढीलाई मैले भनेको थिएन, दिदीलाई चाहिँ हामी घर जान्छौँ दिदी, अब हामी अब सक्दैनौँ उपचार गर्न यताउति भनेर भनेको। दिदीले अनि म मिडिया बोलाउँछु तैपनि सहयोग मिल्छ कि भनेर भन्नुभयो भएर हामी अहिले रोकियो।
पक्कै पनि जिन्दगी लामो छ दाइ। अहिले यति सानो ठुलो समस्या आयो भन्दैमा तपाईँले ठुलो निर्णय नलिनु होला। अहिलेको अवस्था परिस्थिति धेरै नेपाली सबै मान्छे आर्थिक सङ्कटमा हुनुहुन्छ र पनि यो बाबुको जुन अवस्था देखेर सहयोग गर्न खोज्नुभयो भने म पनि सहयोग गर्छु। यो परिवार बाबुको मात्रै जिन्दगी होइन, यो परिवारकै ज्यान बचाउँछु भन्ने मनमा लाग्यो भने कृपया सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँको मोबाइल नम्बर केही छ बाबुको? तपाईँको भनिदिनुहुन्छ।
भन्नु
98 66 31 15 62,
98 66 31 15 62,
15 62, 98 23 16 92 97।
यो दुई नम्बरमा फोन गरेर सहयोग गर्दा हुन्छ होइन?
हजुर,
बाबु ड्याडी मम्मीले त किन त्यस्तो सुन्नुभयो तपाईँले अहिले उहाँले भनेको? किन मर्न जानुहुन्छ उहाँहरू? तपाईँको उपचार गर्न नसकेर हो?
हो,
यति बेला के भन्नुहुन्छ बुवा मम्मीलाई?
उपचार गरेर ठुलो मान्छे भएपछि ऋण तिर्छु।
पक्कै पनि यो बाबुले भन्यो उपचार गरेर मलाई बचाउनुहोस्, ठुलो भएपछि म ऋण तिर्छु भन्छ। ठुलो भएपछि कमाएर जति ऋण लागेको छ तिर्नुहुन्छ तपाईँले। अहिलेलाई चाहिँ बुवा मम्मीलाई नराम्रो कदम नलिनु होला भन्नुहोस्। लकडाउनमा धेरै समस्या हुनुहुन्छ, त्यसमाथि एउटा बिरामी बच्चा होइन, किन अर्को बाबु कहाँ हुनुहुन्छ?
एउटा जेठानी गएको छ, जेठानी घरमा जेठानी।
जेठानी भाउजूको घरमा।
पक्कै पनि दर्शकबिन, जुन हामीले उहाँको यो अवस्था देखेर धेरै कुराकानी पनि गर्न सक्ने अवस्थामा छैनौँ, हाम्रो पनि मुटु भरेर आएको छ। जुन एउटा छोराले बुवालाई भनिसक्नुभयो, बुवा अहिलेलाई जसरी हुन्छ मलाई उपचार गरिदिनुहोस्, मलाई निको बनाउनुहोस्, पछि ठुलो भएपछि कमाएर तिर्छु भन्नुभयो। पक्कै पनि यो शब्दले तपाईँहरूको पनि मन छुन्छ होला। यदि तपाईँ यो बाबुको उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले उहाँ दाईको नम्बर पनि हामीले राखिदिनेछौँ। त्यसै गरी जुन मिडियाबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ त्यही मिडिया मार्फत पनि सहयोग गर्न चाहनुभयो भने मिडिया मार्फत पनि सहयोग गर्नुहोला र तपाईँले सहयोग गरेको भिडियो अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ भन्न चाहन्छु। अन्तिममा केही भन्नुहुन्छ बाबु तपाईँले? तपाईँले हेरेर बस्नुहुने नेपाली हुनुहुन्छ धेरै।
सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु, मलाई बचाइदिनु होला चाहन्छु।
के भन्नुहुन्छ तपाईँ?
मन सबैजना विदेशमा देश स्वदेशमा भएको दिदीबहिनी दाजुभाइहरूले सबैजनाले सहयोग गरिदिनु होला। मेरो छोराको उपचार गर्नु पैसा छैन, एकदम आर्थिक अवस्था कमी छ।
दाइ,
म के चाहन्छु भने मेरो बाबुको उपचार सक्सेस होस् भन्ने चाहन्छु।
जतिले यो भिडियो हेर्दै हुनुहुन्छ आफू सक्दो सहयोग गरिदिनु होला।
हजुर, आफू सक्दो सहयोग गरिदिनु होला हजुरहरूले। स्वदेश विदेशमा हुनु भएको दाजुभाइ दिदीबहिनी बुवा मम्मीहरू सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हामी विष खाएर मर्छ भन्ने कुरा चाहिँ कहिले गर्नुभयो तपाईँले?
अस्ति नै भयो।
दाइले भन्नुभयो दाइ?
LondonNepalNews.com.